तथा कलाकार हुक्का काका सर, हजुरलाई हाम्रो स्टुडियोमा स्वागत छ।
मेरो पनि सम्पूर्ण मिडियामा नमस्कार, धन्यवाद।
सर, हामी चाहिँ के अरे, हाम्रो विषय चाहिँ के भने 3 वर्षीय अबोध बालिकामाथि भएको तपाईँले जुन घटना त सुन्नुभयो होला नि, सामाजिक सञ्जालमा अहिले एकदम भाइरल भइरहेको छ। बारामा चाहिँ एउटा 3 वर्षीय बालकलाई चाहिँ दुईजना मिलेर चाहिँ जबरजस्ती गरी हत्या गरेको। यो 3 वर्षीय अबोध बालिकामाथि भएको यस्तो अपराधलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
त्यही त सामाजिक सञ्जालमा सनसनीपूर्ण आइराखेको छ, त्यो कल्पनै गर्न नसक्ने हो होइन। अनि त्यसले गर्दाखेरि अब यस्ता अराजक होइन पापीहरूलाई चाहिँ नेपाल सरकारले हदैसम्म चाहिँ कारबाही गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब त्यो 3 वर्षको बालक भनेपछि त यार न बालक भन्दा पनि न बालक नै हो त्यो, न राम्रो न के राम्रो के नराम्रो,
न केही बुझ्न सक्छ न केही सोच्न सक्छ।
त्यस्ता मान्छेलाई जनावरले पनि सायद त्यस्तो गर्दैन होला जस्तो लाग्छ क्या मलाई।
किन चाहिँ त्यस्तो गर्यो होला? कुनै रेसिपीको कारणले गर्यो होला कि जस तिनीहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ त्यस्तो गर्यो होला त्यो बालकलाई चाहिँ?
यो कुनै स्वार्थ पनि होइन। सरस्वती हेर्दाखेरि चाहिँ के भन्छ यौन प्यासी भनिन्छ क्या यसलाई। यस्ताहरूको त के भन्छ सरकारले सकेसम्म हदैसम्म ताकि तिनीहरूलाई बलात्कारीलाई जस्ता जघन्य अपराध गर्नेलाई चाहिँ तिनीहरूको लिङ्ग काटेर चाहिँ के भन्छ ऊ के भन्छ सेकुवा पोलेर खाने खालको चाहिँ वातावरण बनाइदिनुपर्छ क्या तिनीहरूको। र त्यो विभत्समा तरिकाले चाहिँ हत्या गरेको रहेछ, जुन बलात्कार पछिको आँखा निकालेको छ अरे, जिब्रो काटेको छ अरे होइन। जसरी त्यो बालिकालाई गरेको छ नि त्यसै गरी तिनीहरूको बलात्कारीहरूको चाहिँ आँखै निकालिदिनुपर्छ, जिब्रो काटिदिनुपर्छ, तब थाहा हुन्छ क्या। र हदैसम्म चाहिँ के भन्छ यस्ता बलात्कार गर्ने मान्छेहरूलाई चाहिँ सरकारले चाहिँ के भन्छ जन्मकैद भन्दा पनि मृत्युदण्ड चाहिँ एउटा चाहिँ कानुन बनाउनु पर्छ क्या होइन।
यदि उनीहरूले यौन प्यासमा त्यसमा उनीहरूले इच्छै लागेर गरेको हो भने त उनीहरूले गरेर छोडिदिन पनि सक्थ्यो नि, किन चाहिँ तिनीहरूले मार्यो होला त त्यस्तो जिब्रो काटेर, किन चाहिँ त्यसको केही कारण?
होइन, यस्तो छ अब त्यो अब उमेर पुगेको एटलिस्ट 20-22 वर्ष पुगेको केटी भए।